नमस्कार दर्शकवृन्द, झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 चारपाने स्थित यो सानो गाउँमा बस्तीमा चाहिँ विगत 3 दिन अगाडिदेखि चाहिँ भूत को चाहिँ बिगबिगिरहेको अथवा चाहिँ भूतले अथवा
यो त अहिले मारे जस्तो छ त।
अलौकिक शक्तिद्वारा चाहिँ ढुङ्गा फ्यालिएको, ढुङ्गा उडेको भन्ने सुनेपछि हामी यसको निरन्तर फलोअपमा लागेका छौँ।
हजुर,
यहाँ के भइरहेको छ, अहिले के छ, कस्तो छ यहाँको स्थिति, त्यसका बारेमा हामी निरन्तर अपडेट दिनेछौँ।
यो अहिले मारेको हो। अँ।
तर तपाईँले त्यसका लागि चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुपर्ने हुन्छ र 3 करोड नेपाली माझ सत्य तथ्य पुर्याउनका लागि तपाईँले यो भिडियोलाई सेयर गर्नुपर्ने हुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, छेउको बेल आइकनलाई दबाउनु पर्ने हुन्छ। अब हामी यहाँका वार्डाध्यक्ष के भन्नुहुन्छ, उहाँले एउटा सत्य कुरा खोल्दै हुनुहुन्छ, त्यतातिर लाँदैछौँ।
त्यति गरिसकेपछि होइन, अब यो हामी एकछिन बस्छौँ अनि मात्रै हेरेर त्यस पछाडि के रहेछ त्यो सबै कुरा बुझ्छु भनेर उहाँले भन्नुभयो। त्यसको केही समय पछाडि उहाँले प्रहरी प्रशासनलाई समेत जानकारी चाहिँ गराउनु भएको छ। यद्यपि त्यो बेलुका त्यति मेरो कुरा भइसकेपछि थप कुराहरू केही पनि जानकारी भएन। राति 10-11 बजीसम्म प्रहरी प्रशासनको तर्फबाट यहाँ सुरक्षा पनि दिने काम भएछ र अहिले यो के हो भनेर हाम्रो चाहिँ पत्रकार विनोद पाण्डेको फेसबुकबाट यो कुरा सुनेर मलाई उहाँले फोन पनि गरेको कारणले म अचम्ममै पनि परेँ। तर यहाँ अहिले अफिस टाइम पछाडि म यहाँ आएर हेर्दाखेरि वरिपरि अलिकति बाक्लो सानो घन्सीहरू, वरिपरि चाहिँ मकैका बोटहरू रहेको कारणले के हो त यो त कुनै हुनै नसक्ने कुरा हो भन्ने मनमा लाग्यो र घर जग्गा धनी र साहुहरूको बिचमा पनि कहिले कहिले नराम्रो के अरे हुनसक्छ व्यवहार कारोबार भन्ने मलाई शङ्का लाग्यो र सोधेँ।
हजुर।
सोद्धाखेरि जो साहुसँग चाहिँ उहाँहरूले चाहिँ किस्ताबन्दीमा जग्गा लिएको थियो त्यो चाहिँ ठिकैसँगले किस्ता बुझाइरहेको भन्ने कुरा आएर उहाँले नै कुनै मान्छेलाई उपयोग गरेर वा ढुङ्गा हानेको हो कि भन्ने पनि लाग्यो। त्यो ढङ्गले शङ्का गरेर सोद्धाखेरि त्यो चाहिँ किस्ता ठिकैसँगले बुझाएको भन्ने कुरा भएपछि घन्सीबारीभित्रैबाट यो काहीँ कतैबाट ढुङ्गा आएको होला भन्ने लाग्यो र हामी दुई चारजना साथीभाइहरू यहाँ रहेको अवस्थामा चाहिँ घरको दक्षिण पश्चिम कुनाबाट हेर्दा चाहिँ त्यहाँ घन्सी मडारिएको माडेको र घन्सी भाँचिँदाखेरि हिजोदेखिकै कालो कालो दागहरू भाँचिएको ठाउँमा देखेको कारणले र आज मात्रै घन्सी भाँचिएको होइन, हिजो अस्तिकै दिनदेखि घन्सी भाँचेर त्यहाँबाट चाहिँ ढुङ्गा बर्साएको र ती ढुङ्गाहरू चाहिँ स्थानीय ठाउँमै घर बनाएका ढुङ्गाहरू चाहिँ थुपारिरहेको ठाउँबाट परतिर लिएर गएर ढुङ्गा हानेको भन्ने जस्तो यहाँ शङ्का त्यस्तो देखिएको छ। त्यसो हुँदाखेरि यो भौतिक संसारमा कुनै त्यस्तो भूत प्रेत उठेर आएर ढुङ्गा हान्ने अथवा भूत प्रेत जागेर आएर मान्छेलाई तर्साउने यो कुरा हुन सक्दैन। त्यसो हुँदाखेरि मेरो आफ्नो विश्वासमा पनि र यथार्थ के हो भने यो कुनै कुरा होइन र मैले अहिले प्रहरी प्रशासनलाई पनि भनिसकेँ, तपाईँहरू यहाँ आइदिनुहोस्, यो घन्सी यसरी भाँचिएको छ, मडारिएको छ र हिजोदेखिका पुराना दागहरू छन्, ठुटाहरू छन् भनेर मैले जानकारी पनि गराइसकेको छु। त्यसो हुँदाखेरि यो विषयलाई लिएर ढुङ्गा हानिन्छ अथवा भूत प्रेतबाट चाहिँ अन्य खालका यो अवाञ्छित क्रियाकलापहरू हुन्छन् भन्ने डर, त्रास र भ्रमबाट मुक्त हुनका निम्ति म सम्पूर्ण 2 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमाबुवाहरू, ससाना भाइबहिनीहरू सबैलाई हार्दिक अपिल र आग्रह गर्दछु। यो हुनै नसक्ने कुरा हो र म यहाँ प्रत्यक्ष छु र अहिलेसम्म यहाँ ढुङ्गा यदि हान्ने थियो भने मैले यसरी कुनै भूत प्रेतको विरोध गरिरहँदा हामीमाथि नै, हामी क्यामेरा मोबाइल चलाएर बसिरहेका साथीहरूमाथि पनि ढुङ्गा बर्सिन्थ्यो। त्यसो हुँदाखेरि यो भ्रममा नपर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु र यसलाई प्रचार गर्न अथवा सकारात्मक प्रचार गर्नका निम्ति पनि म पत्रकार साथीहरू सबै आदरणीय साथीभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, एउटा कुरा नि, जस्तो अब के हुनसक्छ त यसका पछाडि जस्तो?